मेरो युट्युब फ्यामिली साथीहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा है। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु, ठिकै छु है। अनि आज चाहिँ यस्तो चर्को घाम लागेको छ है, यति चर्को घाम लागेको छ, आँखा हेर्नु पनि भएको छैन। अनि म चाहिँ गइरहेको छु त्यो सुत्केरी बिरालोलाई खोज्नलाई होइन। कहाँ छिन् उसले चाहिँ हेर्छु, अब उसले चाहिँ हिजोको खानाहरू खायो कि खाएन होला भनेर। हिजो त ऊ त्यहाँ पर बसेको थियो होइन, मैले चाहिँ हिजो खाना यता दिएको थिएँ, यहाँनिर राखिदिएको थिएँ लुकाएर होइन। ऊ चाहिँ राति आएर यहाँनिर म्याउ म्याउ गर्छ नि त, त्यही भएर अनि खाना खायो कि खाएन भनेर हेर्दैछु म। खाना चाहिँ खाए जस्तो छ। ए खाना चाहिँ त्यो मासु मासु खाएछ र यस्तो चाहिँ राखिदिएछ, कमिला पनि लागेछ है। मासु चाहिँ खाएछ र गएछ। अहिले चाहिँ अब फेरि पनि म उनीलाई चाहिँ मैले मासु लुकाएर ल्याइदिएको थिएँ नि त, लुकाएर ल्याइदिएको थिएँ, भरे आएर पक्कै पनि खान्छ। मैले यहाँ उसलाई लिभर राखिदिएको छु, भरे आएर खान्छ। कहाँ गएछ उसको बच्चा, पोको पारेर कता लाग्यो लाग्यो, उसको बच्चै देखाएन राम्ररी। के छ त्यहाँनिर? छैन, उसको बच्चा लिएर कता गएछ, राति आउँछ होला अवश्य। मैले खानेकुरा राखिदिएको छु।
मैले चाहिँ अझै पनि खाना बनाइसकेको छुइनँ है, 2 बजिसकिसक्यो। अब म चाहिँ चिकन बनाउँदैछु। चिकनको मलाई सुप खानु मन लागेको छ, त्यही भएर चिकन सुप बनाउनको निम्ति हल्का ड्राई गर्दैछु। अनि ड्राई गरेर चाहिँ प्याजलाई फ्राई गरेर चाहिँ अनि म चाहिँ सुप बनाउनलाई तयारी गर्दैछु। नेपालको जस्तो सुप त हुँदैन है, त्यही पनि अदुवा लसुनहरू खोर्सानीहरू पेस्ट बनाएर चाहिँ सुप बनाउने तयारी, हल्का ग्रेभी बनाएर अब यसलाई आधी घन्टा जस्तो चाहिँ ग्रेभी पकाउन दिनु पर्यो। अनि चाहिँ सुप बनाउनु पर्यो। आजको मेरो केही छैन है ब्लगहरू चाहिँ, अनि यस्तैहरू के के बनाएको धनियाँ हालेर चाहिँ अब मैले सुप तयारी पारिसकेँ है साथीहरू।
माथिको जुन छ नि, म म्याजिक गरेर भुइँमा झारिदिन्छु है, हेर्नुहोस् है साथीहरू, छुमन्तर देख्नुभयो।